त्यस्तो कानुनी र वैधानिक मान्यता चाहिँ छैन। विशेष गरेर पूर्वीय दर्शन र यसका अनुयायीहरूको जुन एउटा कर्म विपाक संहिता भन्ने छ, पूर्वीय दर्शन भन्ने बित्तिकै वेद र बुद्धको कुरा आउँछ। अब हाम्रा आदर्शका कुराहरू चाहिँ हामीले वेद र बुद्धबाट लिने हो। त्यो कर्म विपाक संहितामा चाहिँ तपाईँको जन्म जन्मान्तरका कर्मका संस्कारहरू जुन हामी प्रारब्ध भन्छौँ, पाप र पुण्यको रूपमा आउँछन् र त्यो पाप र पुण्यको रूपका कुराहरूलाई चाहिँ ज्योतिषीहरूले, हामी जो फलित ज्योतिष छौँ, अनि त्यसलाई ग्रहहरूसँग जोडेर बताउँछन् भन्ने थ्योरी छ। त्यही थ्योरी अन्तर्गत यसको कुरो हुन्छ है। अब आकाशमण्डलमा ग्रहहरू घुमिरहेका हुन्छन्, तिनीहरूको पृथ्वीवासीमा प्रभाव पर्छ भनेर चाहिँ फलित ज्योतिषले भन्छ र त्यही कुरोलाई हामीले यस कार्यक्रममा जोड्छौँ। ज्योतिष हेल्पलाइन अहिले प्रतीक्षा आइरहेको छ। तपाईँले हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728 यसमा फोन गरेर आफ्ना जिज्ञासा र कौतूहलता राख्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही आउनुभयो जस्तो लाग्यो। हेलो।
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
चक्रपथ।
चक्रपथ भन्दै काठमाडौँभित्रै पऱ्यो।
हजुर।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो आफ्नै गुरु।
बिचमा पछिल्लो समयमा त्यस्तो कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
हेर्न त गएको गुरु, अलि चित्त बुझेन र हजुर।
अनि त्यो ए सुन्नु सुन्नु, फेरि यो चित्त तपाईँलाई चित्त बुझाउन बसे होइन है।
हजुर।
मान्छे आफ्नो स्वास्नीलाई चित्त नबुझेर अर्का स्वास्नी मात्रै लगानी गरिरहेको हुन्छन्, ती कुरामा नजानुहोस् होइन। पछिल्लो समयमा कहिले देखाउनु भएको थियो?
पछिल्लो समय वर्ष भइसक्यो।
वर्ष भइसक्यो। अनि जन्ममिति कति हो भन्नुहोस् त?
2039।
39 भनेको 3 र 9।
हजुर हजुर।
कुन महिनाको कति गते?
असोज 10।
असोजको 10 गते, आइतबारको दिन हो।
हजुर। हजुर।
26 सेप्टेम्बर 82 भनेपछि अनि कति बजेतिर जन्मेको?
2:10।
दिउँसो कि रातिको?
यो बिहान हुने बेलामा दिउँसो होला, दिउँसो।
रातिको हो होइन, दिउँसो। राशिफल के हेर्ने गरेको छ? पहिला ज्योतिषलाई के दिउँसोको राखेर हेराउनु भयो कि रातिको राखेर हेराउनु भयो?
दिउँसोको राखेर हेरेको थियो गुरु, हेराउनु चाहिँ।
ए ठिक छ। राशिफल धनु पर्दो रहेछ होइन।
हजुर।
अनि ज्योतिषीले के भने सबै ग्रहलाई राहु र केतुले घेरेको रहेछ, जीवनमा दुःख र निराशा बढी रहेछ भन्दै होलान् हो।
हजुर।
अनि अलि सङ्कटा पनि चल्या रहेछ, मुद्दा मामला झै झगडा पर्ला पनि भन्दै होलान् हो।
अहिले हालसालै त देखाउनु गएको छैन त्यतिखेर चाहिँ।
त्यहाँदेखि एक वर्ष अगाडि र अहिलेमा केही फरक हुँदैन कि है।
हजुर ए। हजुर।
तपाईँलाई नि जवानी राहु र सङ्कटाले खाइदिएछ, खासै ठुलो आनन्द गर्न सकिएन है।
हजुर।
फेरि सबै ग्रहलाई राहु र केतुले घेरेको रहेछ, के भने ज्योतिषीले नागको पूजा गर्नुपर्छ राम्रो हुन्छ भन्दै।
त्यसो त भन्नु भएन।
ए ल ठिकै छ, त्यसो भए उहाँले त्यसलाई फोकस गरिदिनु भएन जस्तो।
अब
के थरी हो तपाईँ?
म चाहिँ परिवार।
ठिक छ, त्यसले त केही फरक पर्दैन। तपाईँहरू कहाँ के छ अब यो ज्योतिषीले त राहु र सङ्कटै चलाएर रहेछ, अनि माङ्गलिक दोष रहेछ, बिहे पनि दुईवटा हुनसक्छ भन्दै कि अब पण्डितजीले हो।
त्यस्तो त भनेको थियो।
के छ, बुढी एउटै हो कि दुईवटा हो?
एउटै।
एउटै हो, आफैले खोजेर गरे हो।
हजुर।
ल आफैले खोजेपछि त दिमाग लाउनु परेन है।
हजुर।
पण्डितहरूले हल्का डर चाहिँ देखाइरहन्छन्, अब अलिकति मुटु चाहिँ डरै बनाएर बस्नु पर्यो ग्रह बिग्रिँदाखेरि होइन।
हजुर।
यो अलिकति त्यो सबै ग्रहलाई राहु र केतुले घेरिदिएको छ, त्यसलाई पनि खासै राम्रो मान्दैन ज्योतिषीहरूले। अनि दशा पनि राहु र सङ्कटा चलिरहेको रहेछ है।
कहिलेसम्म गुरु?
यो अलि छ 3-4 वर्षै बाँकी छ अझ है।
हजुर।
अरूभन्दा पनि त्यस्तो केही ग्यारेन्टी स्यारेन्टी बसेको त्यस्तो केही त छैन नि।
त्यो पैसाहरूको लागि गुरु?
किन यो प्रायः सङ्कटा राहु चल्दाखेरि चाहिँ अलिक मुद्दा मामला दण्ड जरिवाना जेल नेल पनि हुन्छ क्या कतिपय अवस्थामा। मैले चिनिदिएका मै हुँ भन्ने त भित्र बसिसकेका छन्, ग्यारेन्टी स्यारेन्टी नबस्ने है, अलिक ज्ञानी भएर बस्ने।
हजुर, त्यस्तो त भइसक्यो। हजुर।
अब यो 2 वर्ष लगभग तपाईँलाई 27 भनेपछि अब 2 वर्ष अलिक दुःखै छ है, 2 वर्षपछि चाहिँ अलिकति अहिलेभन्दा फ्रेस हुन्छ है।
ए।
ल 2 वर्षले मुटु दह्रो बनाएर बस्ने, धेरै लफडा सफडामा नपर्ने है त।
हजुर।
ल अहिले हामी छुट्यौँ है।
हजुर।
हवस् ल, यो ठिकै छ। यो ज्योतिष चेकअप गराएर तपाईँले मेडिकलमा चाहिँ त्यो अहिले फुल बडी चेकअप गराएको भने जस्तै एउटै हो कि।
ज्योतिषमा पनि तपाईँको नाटल चार्ट चेकअप भन्ने पनि मिल्छ है। तपाईँ जन्मिँदाखेरि ग्रहहरू कहाँ कसरी बसेको थियो, अहिले कस्ता ग्रहका समय अवधि चलेका छ भन्ने कुरा हेर्ने हो। त्यो मेडिकलमा अहिले फुल बडी चेकअप भन्ने प्याकेज जस्तै हो कि यो प्याकेज पनि। सकेसम्म वर्षमा एकचोटि ज्योतिष हेराउने भन्ने फर्मुला छ। त्यो चाहिँ प्रायः काठमाडौँ उपत्यकाको नेवारहरूमा र यहाँका अलिकति एलिट क्लासहरू जुन राणा, शाह, ठकुरीहरूमा चाहिँ भेटिन्छ है। उनीहरू चाहिँ ठ्याक्कै फोनै गर्छन्, जन्मतिथि आउन लागे जस्तो छ एकपल्ट भेटौँ न भन्छन्। अनि ठ्याक्कै भेटेपछि हामीले त्यो जन्म कस्तो हुन्छ नि सुरु त्यो थ्योरी बताइदिन्छौँ तपाईँहरूलाई। यो जन्म कुण्डली भने जस्तै वर्ष कुण्डली पनि भन्छ क्या। तपाईँको यो वर्षमा कुन कुन जस्तो ग्रहहरूको प्लेसमेन्टको थ्योरी त्यही हुन्छ। अनि वर्ष कुण्डलीमा एउटा मुन्था भन्ने ग्रह हुन्छ है, त्यसको नेचर चाहिँ शनि राहु जस्तै हुन्छ। त्यो मुन्था भन्ने चाहिँ जस्तो 8-12 मा पऱ्यो भने चाहिँ त्यो वर्ष एकदमै कष्टदायक हुन्छ भन्ने थ्योरी छ। अनि वर्ष कुण्डलीको जुन दशालाई चाहिँ मुद्दा दशा भन्ने हुन्छ, त्यो वर्ष कुण्डलीको हेर्ने थ्योरी छ। अनि वर्ष कुण्डली अन्तर्गत पनि तपाईँलाई देवताहरू पनि चलाउन मिल्छ है। जस्तो तपाईँको यो वर्षको लागि चाहिँ तिमीले विशेष प्रकारले यो देवतालाई पूजा गर भन्ने त्यो अब सुशील बिलिफ सिस्टम हो देवी देवता भन्ने चाहिँ है। अनि जस्तो रत्नहरूको पनि त्यो वर्ष अब त्यो त अलिक धनीमानी एलिट क्लासका व्यक्तिहरूले वर्ष वर्षमा रत्न फेर्ने हो है। त्यो सामान्य गरिबहरूले सक्दैनन्, तिनीहरूलाई चाहिँ जन्मकुण्डली अनुसारकै लग्नको रत्न भाग्यको रत्न लगाएर पठाइदिने हो। अनि त्यो वर्ष कुण्डलीको पनि थ्योरी छ। ठ्याक्कै ज्योतिष कति बेला हेराउने भन्ने कसैले त्यस्तो कन्फ्युजनहरू छ भने सिम्पल थ्योरी चाहिँ आफ्नो जन्म महिनामा जन्मतिथि आउनुभन्दा 1-2 दिन अगाडि ज्योतिषी कहाँ जाने, अनि उसले वर्ष कुण्डली बनाउँछ, थ्योरी चाहिँ त्यो हो है। त्यसपछि अरू बेला जस्तो कुनै कामहरू गर्नु पनि जुर्छ जुर्दैन भनेर पनि ज्योतिष हेराउने थ्योरी छ। त्यो दुईवटा थ्योरी हो। अब यो अहिले हामीले हेर्ने भने चाहिँ त्यो नाटल चार्ट चेकअप भने हो। तपाईँले मेडिकलमा चाहिँ त्यो फुल बडी चेकअप गरे भने जस्तै फुल बडी चेकअप पनि प्रायः वर्ष वर्षमा गराउने भने जस्तो थ्योरी नै छ अहिले है। त्यस्तै हो यो पनि। र तपाईँलाई पनि आफ्नो जन्ममिति समय थाहा छ भने अहिले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ। 400 1724 400 1728मा फोन आइरहेको जस्तो छ, हेरौँ त। हेलो,
हजुर नमस्ते।
नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर म यहाँ काठमाडौँबाटै हो।
हजुर, काठमाडौँ कुन ठाउँ?
काठमाडौँ यहाँ अहिले चाहिँ यहाँ म सिंहदरबार हो।
सिंहदरबार भन्दाखेरि के तपाईँ कार्यक्षेत्रमा हो कि फ्री आवरमा हो अहिले?
हजुर कार्यक्षेत्रमा हो।
ए, कार्यक्षेत्रमा रेडियो सुन्न पनि मिल्छ है, सजिलो रहेछ।
हजुर हजुर, म उसमा गाडी चलाउँछु।
ए, गाडीमा त एकदम राम्रो, गाडीमा प्रायः हामीले सुन्ने नै गाडीमा र किराना पसलमा हो। किराना पसलले अहिले हेर्न सुन्न छोड्यो, टिकटक चलाएर बसिरहेको हुन्छन्, गाडीले चाहिँ कहिले कहिले सुन्छन्। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
ज्योतिष मेरो छोराको।
बिचमा या पछिल्लो समयमा त्यहीँ कहीँ हेराउन पुग्नु भएको थियो?
अलिक अगाडि 2-3 वर्ष अगाडि हेराएको थिएँ।
त्यो 3 वर्षमा त खासै फरक पर्दैन। कति हो जन्ममिति भन्नुहोस् त?
69 12 19।
69 भनेको 6 र 9,
हजुर हजुर
12 19 भनेपछि सोमबारको हो।
हजुर, सोमबार
1 अप्रिल 13 भनेपछि अप्रिल 1 13 एकछिन।
8 बजेर
अनि अहिले त कति 6मा पढ्ने कि कति 7मा पढ्ने अहिले?
6मा पर्ने,
6मा पढ्ने। कति बजेको जन्म?
8 बजेर 36 मिनट बेलुका पछि
बेलुकाको। काठमाडौँभित्र कि बाहिर?
काठमाडौँभित्र
भित्र है। अब यो 8 क्लासमा पढ्ने बच्चाले त खासै फोकस गर्नु 6मा पर्दैन, 8बाट फोकस गर्ने हो।
6। हजुर हजुर
अब यो राशिफल वृश्चिक परेको रहेछ है।
हजुर,
के थरी हो तपाईँहरू?
कार्की मुन्दा।
अलि फुचेको टाउकैमा शनि र राहु रहेछ, अलि बढी नै झगडासगडा गर्ने त्यस्तो अलि त गर्दैन होइन?
हजुर हजुर, त्यही त झगडा गर्ने त्यसै
गरेर त केही फरक पर्दैन, कसैलाई ठोकिहालेको छ कि छैन?
छैन छैन।
छैन, ठोक्न त बृहस्पति ठिकै छ, ठोक्न त नठोक्ला होइन। घरमा चाहिँ बढी मुरमुरिन्छ होला होइन?
हजुर हजुर हजुर, अनि अलिक सन्चो पनि भएन अस्ति।
ठिक छ, ठिक छ, ठिक छ। टाउकैमा शनि र राहु रहेछ, यो चिना देखाउनु चित्त दुखाउनु भन्छ। अनि के छ तपाईँले यसो आफ्नो चिना बनाउने ज्योतिषीले के भन्नुभयो तपाईँलाई?
2-3 वर्ष अगाडि त्यस्तो नराम्रो त केही भन्नु भएन, त्यही भएर अनि त्यो अलि
त्यो टाउकैमा शनि र राहु रहेछ, रिसाउँछ कराउँछ, टाउकोमा चोटपटक लाग्ला, अग्लोबाट खस्ला, हातखुट्टा भाँच्ला, त्यस्तो केही भन्नु भएन?
ए त्यो चाहिँ अलिक पछि 22 वर्ष कि 18 वर्षमा हुन्छ।
ठिकै छ, मैले बुझिसकेँ, ज्योतिष गुरु ज्योतिषले बुझ्छ। अहिले त्यो बेला सङ्कटा चल्छ, सङ्कटा चलेपछि त्यो सबै कुरा एक्टिभेट हुन्छ भने हो है।
हजुर हजुर
अहिले चाहिँ सङ्कटा चलेको छैन, सङ्कटा अब 3 वर्षपछि चल्छ भन्दाखेरि तनावै दिनुभयो त।
हजुर
ठ्याक्कै 9 10 11 12 पुरै सङ्कटाले खाने हो।
हजुर
त्यो बेला चाहिँ अब ग्रह के के छ आफ्नो संस्कार ग्रह शान्ति गर्ने। अहिले ठिकै छ। यसो हेर्दाखेरि टाउकेमा शनि र राहु लेखेको छ, फुची अलिक उपद्रव हुन्छ भन्ने हो होइन।
हजुर, अहिले चाहिँ के गर्नु पर्दैन?
यस्तो छ है, यो यस्तो हो क्या, यो कानुनको धर्मको नियम भनेको तपाईँले मान्ने नियम हो क्या, कानुनको नियम जस्तो होइन क्या यो।
हजुर
कानुनले के भन्छ भने मानिनस् भने जरिवाना तिर्नुपर्छ, मानिस् भने कर तिर्नुपर्छ भन्छ क्या। तपाईँ गाडी चलाउनुहुन्छ, गाडीको कर तिर्नु भयो भने तपाईँले कानुन मानेको हो होइन।
हजुर
कर तिर्नु भने त जरिवाना ठोक्छ नि त सरकारले त।
हजुर
धर्मको विषय भने त्यस्तो होइन के। तपाईँलाई होइन मलाई देवी देवताले रक्षा गर्छ, मेरो कल्याण गर्छ भन्ने तपाईँको दिमागमा लाग्छ भने तपाईँ त्यो चक्करमा पर्नुहोस् होइन, नभए नपर्नुहोस् के है।
हजुर
अब तपाईँलाई होइन मलाई देवताले रक्षा गर्छ जस्तो लाग्छ भने सुन्नु न, मेरो कुरा सुन्नु न पहिला, तपाईँको कुरा त मैले सुनिसकेँ हो, पहिला मेरो कुरा सुन्नुहोस् है।
हामी त अब धर्ममा विश्वास नै गर्छौँ। हजुर
यो ज्योतिषको धर्मको कुरो भने चाहिँ कानुनको कुरो जस्तो होइन है।
हजुर
कानुनले त पुलिस लाएर आर्मी लाएर पनि तपाईँलाई आफ्नो कुरो मनाएरै छोड्छ क्या।
हजुर
धर्मको कुरो के त्यस्तो छैन, तपाईँले मान्नुहुन्छ भने पनि ठिक छ, नमान्दा पनि धर्मलाई केही फरक पर्दैन है। अब तपाईँका धर्म मान्ने चलन छ भने टाउकेमा शनि राहु रहेछ, उसलाई नराम्रो नहोस् भनेर यसो शनिबार आइतबार यसो भैरवको कालीको मन्दिरमा गएर पूजा गर्ने प्रार्थना गर्ने भन्ने एउटा थ्योरी छ है।
हजुर
यो चाहिँ तपाईँलाई मैले रेडियोबाट बताउन मिल्ने थ्योरी। अरू थ्योरी चाहिँ तपाईँलाई तपाईँको पर्सनल ज्योतिषीले जसले चिना बनाउनु भयो, जसलाई तपाईँ देखाउनु भयो, उसले आइडिया दिन्छ है।
हजुर
त्यसको लागि चाहिँ एकपल्ट छोरोलाई पनि लिएर जानुहोस् होइन।
हजुर
अनि त्यो ज्योतिषले शरीरको लक्षण पनि हेर्छ, हातमा रेखा पनि हेर्छ, धेरै कुरा हेर्छ क्या ज्योतिषीले पनि है।
हजुर
अब त्यो कुरो चाहिँ हो है, त्यसले गर्दाखेरि ठिकै छ, अलि धेरै आत्तिनु पर्दैन। त्यो सङ्कटाको पाला चाहिँ अलिकति बढी आत्तिनु पर्ला जस्तो छ। ठ्याक्कै 3 वर्षपछि सुरु हुन्छ सङ्कटा है त।
हजुर
भन्दाखेरि ठ्याक्कै 9 क्लास 8देखि 12सम्म नै सङ्कटा पर्ने भयो। त त्यो गर्नु, आफूले जानेको मानेको ज्योतिषीलाई गएर भेट्नुहोस् एकपल्ट, उहाँले अझ छोरोलाई पनि लिएर जानुहोस् है त।
हजुर हजुर
ल अहिले हामी छुट्यौँ है, तपाईँलाई जनरल इन्फर्मेसन हामीले दियौँ है।
हजुर हस्, नमस्ते। हस्।
नमस्ते नमस्ते। अब रेडियोबाट सामान्य इन्फर्मेसनहरू दिने हो, अब ब्रह्मज्ञान दिएर रेडियोबाट साध्य लाग्दैन है। तर पनि यसो ज्योतिषका कुराहरू जुन शुभ अशुभ लाभ हानि हामीले जीवनमा जगतमा देखिरहेको हुन्छौँ, त्यसको बारेमा स्वाभाविक कुराहरू बताइदिने हो। र कार्यक्रम ज्योतिष हेल्पलाइन अहिले प्रत्यक्ष आइरहेको छु र विश्राममा जाने समय भएको छ अहिले। विश्रामपछि म फेरि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
मेरो यो घरमा नेपाल टप।